प्रस्तुत छ 2077 साल आषाढ महिनाको 11 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय श्री हरि, ओम नमः शिवाय। दैनिक राशिफल लिएर आउने क्रममा आज पनि आजको राशिफल लिएर म टीका पौडेल हजुरहरू समक्षमा सधैँ झैँ उपस्थित भइसकेको छु। भगवान पशुपतिनाथ र आफ्ना इष्ट देवदेवताले हाम्रो रक्षा गर्नुहोस्, हाम्रो कल्याण गर्नुहोस्। आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्, यही कामना हामी गर्दछौँ। र आज जसको जन्मदिन परेको छ उहाँहरूलाई पनि जन्मदिनको शुभकामना हामी भन्न चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कस्तो लाग्दैछ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, केही प्रतिक्रिया भए कमेन्ट बक्समा राखिदिन सक्नुहुनेछ। र हाम्रा प्रस्तुतिहरू मन परे धेरैभन्दा धेरै सेयर गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ, प्रस्तुति मन पर्यो र च्यानल सब्सक्राइब गर्नुभएको छैन र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा पनि थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रमसम्म 2077 साल आषाढ महिनाको 11 गते बिहिबार, तदनुसार ईसवीय सन् 2020 जुन महिनाको 25 तारिक, प्रमादी नाम संवत्सर, सूर्य उत्तरायण, ग्रीष्म ऋतु। चान्द्रमान अनुसार आषाढ शुक्ल दिल्लाथ्व चतुर्थी तिथि बिहानको 8:44 सम्म, त्यस पछाडि पञ्चमी। अश्लेषा नक्षत्र आज अपराह्नको 1 बजेसम्म, त्यस पछाडि मघा नक्षत्र रहनेछ। हर्षण योग आज बिहानको 8:04 सम्म, त्यस पछाडि वज्रयोग। सुरुमा विष्टिकरण आज बिहानको 8:44 सम्म, त्यस पछाडि भवकरण रात्रिको 7:53 सम्म, अन्तिममा बालवकरण रहनेछ। कर्कट राशिमा चन्द्रमा दिवा 1 बजेसम्म, त्यस पछाडि सिंह राशिमा चन्द्रमा रहनेछ। सूर्य मिथुन राशिमा, बृहस्पति मकर राशिमा, आनन्दादि योगमा अमृत योग, चन्द्रमाको दिशा उत्तर, चन्द्रमाको रङ सेतो, बारसुल दक्षिण दिशामा, योगिनीको दिशा नैऋत्य रहनेछ। आज अपराह्नको 1 बजीभित्र जन्मने बालबालिकाहरूको राशि कर्कट, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि सिंह हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:11 र सूर्यास्त बेलुकाको 7:01 हुनेछ। आजका व्रत पर्वहरूमा आज विशेष व्रत पर्वहरू छैनन्, भूमि पूजा रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:51 देखि दिउँसोको 3:35 सम्म काल दक्षिण दिशामा रहनेछ। यमघण्टा बिहानको 5:12 देखि बिहानको 6:56 सम्म रहनेछ। रोग उद्वेग बेला बिहानको 6:56 देखि बिहानको 10:24 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी राम्रो मानिँदैन। यदि यही समयमा नयाँ ठाउँको यात्रामा निस्कनु छ र नयाँ कार्यको थालनी गर्नु छ भने दोष शान्तिका लागि थोरै दही खानुहोला, केही हदसम्म दोष शान्ति हुन्छ भन्ने विश्वास गरिन्छ। आजको शुभ समयको विषयमा चर्चा गरौँ। चरलाभ बेला बिहानको 10:24 देखि दिउँसोको 1:51 सम्म, अभिजित मुहूर्त पूर्वाह्नको 11:39 देखि मध्याह्नको 12:35 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कामको थालनी, शुभ कामको थालनी र यात्रा राम्रो मानिन्छ। आज यात्राका लागि इमर्जेन्सी निस्कनु छ भने उत्तर र पश्चिम दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। कुनै पनि ज्योतिषीय ठोस निर्णय लिनु अगाडि योग्य विश्वासिलो ज्योतिषीको सल्लाह लिनुहुन म विनम्र अनुरोध गर्दछु। हाम्रा प्रस्तुतिहरू मन पर्दैछ भने लाइक र धेरैभन्दा धेरै सेयर गरेर साथ दिनुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज कर्कट राशिमा चन्द्रमा सूर्य उदयकालीन अवस्थामा रहनेछ। चन्द्रमादेखि षष्ठौँ भावमा धनु राशिमा केतु, चन्द्रमादेखि सप्तम भावमा मकर राशिमा बृहस्पति र शनि, चन्द्रमादेखि अष्टम भावमा कुम्भ राशिमा मंगल, चन्द्रमादेखि एकादश भावमा वृष राशिमा शुक्र रहनेछ भने चन्द्रमादेखि द्वादश भावमा मिथुन राशिमा सूर्य, बुध र राहु रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले आज हामीलाई कस्तो प्रभाव पार्नेछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि,
मेष राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको समय कस्तो रहला त भन्दा आज कुनै पनि महत्त्वाकांक्षी योजनाहरू गोप्य राखेर अगाडि बढ्दा मात्र आफूलाई केही फाइदा हुन सक्छ। आज हतारमा कुनै पनि निर्णयहरू गर्ने प्रयास गर्नुभयो भने आफूलाई हानि हुन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। थोरै सजग भएर धैर्यवान बनेर चाहिँ अगाडि बढ्ने प्रयास गर्नुभयो भने अड्किएका र तपाईहरुको चाहिँ स्थगित रहेका कुनै पनि घरेलु कामकाजहरू चाहिँ बिस्तारै बिस्तारै बन्न सक्ने सम्भावना पनि रहेको छ। तर बाणीमा भने आज निकै नै संयमता अपनाउनु पर्ने समय रहेको छ, नत्र विवादास्पद जिम्मेवारीहरू वहन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ।
आफ्नो कमजोरीको फाइदा अरूले उठाउन सक्ने सम्भावना भएका कारणले गर्दा आज आफ्ना भित्री कुनै पनि गल्ती, कमी, कमजोरी आदिलाई सुधार गर्नुपर्ने समय पनि रहेको छ। खानपानलाई विशेष सुधार गरेर अगाडि बढ्नुभयो भने स्वास्थ्यमा आउने कमी कमजोरीहरूबाट पनि आफू मुक्त रहन सक्ने सम्भावनाहरू रहन्छ। आज मान्यजन आदिको सुझाव आदिलाई चाहिँ शिरोधार्य गर्दै अगाडि बढ्नुभयो भने मात्र बिग्रन लागेका कामहरूबाट आफूलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। आज मान्यजन आदिको मान राख्नुपर्ने सम्भावना रहेको छ भने आफू अलिकति सानो बनेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। मातृधन आदिको उपयोगबाट सामान्य लाभ चाहिँ उठाउन सकिन्छ, तर ज्यादा आफू हौसिन्छ कि अनि सामान्य खर्चमा पनि वृद्धि हुन्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहेको छ। पशुधन र जमिनबाट सामान्य रूपमा फाइदा उठाउन सकिएला। आज विगतका कुनै पनि कार्यहरूप्रति आफू चिन्तित भइराख्नु भएको थियो भने सामान्य त्यो चिन्ताबाट बाहिर निस्कन सक्ने सम्भावनाहरू पनि रहन्छ। हुन त आज तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा रहिरहेको अवस्था छ, तर पनि पूर्ण आत्तिनुपर्ने समय छैन। अन्य ग्रहबाट केही न केही आफूलाई शुभ फल आदि प्राप्त भइरहेको छ। आज कृषि, चौपाया, दौपाया आदिका क्षेत्रमा रहनेहरूले पनि आफ्ना कार्यहरूमा मेहनती बनेर खट्न सक्ने सम्भावना चाहिँ हो, तर ज्यादा लाभको आशा भने गर्न हुँदैन। आज कुनै पनि नयाँ काममा भने हात लगाउन हुँदैन, कुनै पनि नयाँ योजनालाई भने अगाडि सार्ने प्रयास नगर्नुहोला, पुरानै काम कृत्यहरूलाई अगाडि बढाउने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरुका लागि राम्रो हुन्छ। माया प्रेममा भने आज अलिकति सतर्कता अपनाउनु पर्ने हुन्छ र दाम्पत्य सुखमा चाहिँ वृद्धि गर्नका लागि आज आफूले बाणीमा संयमता अपनाउनु पर्ने समय चाहिँ रहेको छ। विद्यार्थीवर्गले अलिकति लगनशीलता बढाउनु पर्ने हुन्छ। शुभ अङ्क आज 4 अङ्क रहनेछ। राशि स्वामी सदैव मंगल ग्रह रहनेछ। शुभ रङ आजको तपाईहरुको हलुका रातो रातो रङ रहनेछ भने शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि आजको मिथुन राशि रहनेछ भने इष्ट देवता भगवती दुर्गा। कुनै शुभ कामको थालनी गर्नु अघि आजको दिनको सुरुवातमा ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरुले 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिन अझ राम्रो रहनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 50% रहनेछ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको समय, आजको दिन कस्तो रहला त भन्दा आज सानातिना घरेलु कुनै पनि कामकाजहरूमा चाहिँ ज्यादा आफू खट्नुपर्ने अवस्थाहरू आउन सक्छ, तर पूर्ण आफू समस्यामा नै अल्मलिनुपर्छ भन्ने खालको समय चाहिँ होइन। आज स्वास्थ्य सम्बन्धी समस्याहरू, स्वास्थ्य सम्बन्धी केही चिन्ताहरू हटेर जान सक्ने सम्भावनाहरू पनि रहेको छ। केही न केही शरीरमा चाहिँ बल प्राप्त भएको महसुस हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने रोकिएका र स्थगित भएका कुनै पनि कार्यहरूलाई चाहिँ दोहोर्याएर प्रयत्न गर्दाखेरि आफूले लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। आफ्ना नजिकका अथवा दूरमा रहेका शुभचिन्तकहरूले चाहिँ केही आफूलाई आशा जगाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। केही साथ, सहयोग, हौसला चाहिँ प्रदान गर्न सक्ने सम्भावनाहरू पनि रहेको छ र आफ्ना कुनै पनि समस्याहरू चाहिँ आफ्ना नजिकका मित्रहरूलाई पोख्न सक्ने सम्भावना रहन्छ। आफ्ना भित्री कुराहरू खोल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। कुनै पनि नयाँ कार्यको थालनी गर्दै गर्दा आज अलिकति जान्ने बुझ्नेको राय नलिकन भने अगाडि नबढ्नुहोला, त्यो भयो भने तपाईहरुका लागि राम्रो हुन्छ। आज विशेषतः आंशिक सफलता अवश्य पनि मिल्न सक्ने सम्भावना चाहिँ वृष राशि हुने जनहरूका लागि रहेको छ। आज विभिन्न सूचना सम्बन्धी कुनै पनि कार्यहरूमा चाहिँ तपाईहरू लागिराख्नु भएको छ अथवा तपाईहरू चाहिँ राजनीतिक क्षेत्रमा रहँदै हुनुहुन्छ भने तपाईहरूका लागि राम्रो समय पनि मान्न सकिन्छ। परोपकारका क्षेत्रमा खट्नेहरूले मान सम्मान प्राप्त गर्न सक्ने सम्भावना आदि पनि रहन्छ भने पराक्रम र उत्साहमा अवश्य पनि वृद्धि हुन सक्छ। बन्द व्यापार, उद्योग धन्दा आदिबाट सामान्य मात्रा लाभ लिन सक्ने सम्भावना रहेको छ। प्रतिस्पर्धीहरू परास्त हुनेछन्। शत्रुपक्ष अवश्य पनि कमजोर हुन सक्ने दिन रहेको छ। कृषि क्षेत्रमा रहने व्यक्तिहरूले अवश्य पनि लाभ लिन सक्ने सम्भावनाहरू रहेको छ भने घरायसी कुनै पनि चुनौतीहरूको निवारण गर्न आफू सक्षम भइनेछ। दाजुभाइ, बन्धुबान्धव, इष्टमित्र आदिबाट चाहिँ आफूलाई केही न केही लाभ हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज तर्क विवाद आदिमा चाहिँ आफ्नो जित हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। कुटुम्बका तर्फबाट पनि आफूलाई केही न केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। यदि तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूले पनि खोज तथा अनुसन्धानका क्षेत्रमा लागिराख्नु भएको छ भने लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। गृहिणी वर्ग आदिले पनि केही खुसीको महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ भने आज विशेषतः आफूले हाँकेका ताकेका सामान्य कामकाज आदिलाई चाहिँ सफल बनाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। अहिलेको समय र अहिलेको परिवेशलाई पनि बुझेर थोरै अगाडि बढ्ने प्रयास गर्नुभयो भने आफू पूर्ण दुखी हुनु पर्दैन भन्ने खालको समय रहेको छ। माया प्रेममा सफलता मिल्नेछ। शुभ अङ्क आज तपाईहरूको 3 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ आजको गाढा निलो रङ रहनेछ भने शुभ दिशा आज तपाईहरूको पश्चिम दिशा रहनेछ। सहयोगी राशि आजको मिथुन राशि रहनेछ भने इष्ट देवता आज गणेश भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री गणेशाय नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 8 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ र अशुभताहरू हटेर जानेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको समय कस्तो रहला त भन्दा आज तपाईको विचारले धेरै व्यक्तिहरू चाहिँ आकर्षित हुन सक्ने सम्भावनाहरू रहन्छ भने तपाईको बोलीका भरमा सामान्य कामकाजहरू बन्न सक्ने सम्भावनाहरू रहेको छ, यानि कि बोली बिक्न सक्ने सम्भावनाहरू रहेको छ। कहीँ तपाईहरूले केही नयाँ प्रस्तावहरू लिएर जाँदै हुनुहुन्छ भने पनि पूर्ण हार खाने समय चाहिँ होइन भने आज मान सम्मान इज्जत प्रतिष्ठा पनि बढेर जान सक्ने सम्भावना रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट शुक्ल पक्षको चन्द्रमा द्वितीय भावमा, धन भावमा, कुटुम्बका घरमा, वाणीका घरमा बसिरहेको अवस्था देखिन्छ। विशेष आज कुटुम्ब पक्षहरूसँग पनि तपाईहरूको केही राम्रो हुन सक्छ। सम्बन्धहरू अलिकति खराब भएको थियो भने त्यसलाई सुधार गर्न चाहनुहुन्छ भने आजको समय निकै नै राम्रो पनि मान्न सकिन्छ भने आज विशेष भाइ बहिनी आदिका क्रियाकलापहरूमा पनि सामान्य आफू केन्द्रित हुनुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ र आज प्रशंसकहरूले प्रशंसा अवश्य पनि आफ्नो गर्न सक्ने सम्भावनाहरू रहन्छ। आफ्नो स्तर अनुसार, आफ्नो पेसा अनुसार, व्यवसाय अनुसार आफूले हार खानुपर्छ भन्ने खालको समय होइन। सहयोगीहरूले काममा साथ दिनेछन् र राम्रो फाइदा उठाउन सक्ने ग्रह योग पनि रहेको छ। विगतको श्रमबाट पनि आफूलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ भने रोकिएका कुनै पनि कामहरू छन् भने तिनीहरूलाई सम्पादन गर्नका लागि पनि आफू अलिकति ज्यादा जागरुक हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। पठन पाठन आदिका क्षेत्रमा रहने विद्यार्थी वर्गका लागि सामान्य लाभप्रद समय मान्न सकिन्छ। आज नयाँ ज्ञान लिन चाहनुहुन्छ भने अवश्य राम्रो समय छ। गुरुवर्गबाट चाहिँ केही न केही लाभ उठाउन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज तपाईको विचारले अरू प्रभावित बन्न सक्ने सम्भावना छँदैछ भने आज विशेष त लगनशील पनि आफू हुन सक्ने सम्भावनाहरू रहेको छ र लगनशीलताले चाहिँ विशेष तपाईहरूको कार्यक्षेत्रबाट उपलब्धि हासिल गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। सामुदायिक भावनाको विकास हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। नाता गोता आदिसँग तपाईका विचारहरू कुराहरू मिल्न सक्ने सम्भावनाहरू पनि रहेको छ भने तपाईहरू वैदेशिक क्षेत्रमा रहे तापनि आजको समयमा पूर्ण आफूमा चाहिँ नकारात्मकताहरू भित्रिँदैन र धेरै ज्यादा टेन्सन लिनु पर्दैन। अन्य दिनभन्दा केही न केही न्यूनीकरण चाहिँ तपाईका अलिकति खराब सोच विचारहरूको हुन्छ भन्ने खालको सम्भावना चाहिँ रहेको छ र मानसिक तनावबाट पनि केही मुक्त रहन सक्ने सम्भावना चाहिँ रहेको छ। गृहिणी वर्ग आदिका लागि पनि सामान्य लाभप्रद समय मान्न सकिन्छ। आज दाम्पत्य सुखमा वृद्धि चाहनेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ भने माया प्रेममा रमाउन चाहनेहरूका लागि पनि हार खाने समय छैन। शुभ अङ्क आज तपाईहरूको 2 अङ्क। राशि स्वामी सदैव बुध ग्रह। शुभ रङ आजको हरियो रङ रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहनेछ। आजका लागि सहयोगी राशि कन्या राशि रहनेछ भने इष्ट देवता भगवान विष्णु। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री विष्णवे नमः यो मन्त्रलाई कम्तीमा पनि 16 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ, अशुभताहरू हटेर जानेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 65% रहनेछ।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको समय, आजको दिन कस्तो रहला त भन्दा आज पनि तपाईहरूमा केही न केही सकारात्मकता भरिन सक्ने सम्भावना रहेको छ। प्रतिस्पर्धा कुनै पनि क्षेत्रहरूमा गर्नु परे तापनि, कुनै पनि कार्यहरूमा प्रतिस्पर्धा गर्नु परे तापनि आफूले हार खानुपर्छ भन्ने खालको समय चाहिँ छैन। पूर्व योजना, पूर्व तयारी अलिकति राम्रो छ भने अवश्य पनि सफलता हासिल गर्न सकिन्छ। आज बुद्धिको उपयोग गर्न सक्ने समय पनि रहेको छ। बलभन्दा दिमाग ख्याएर अगाडि बढ्ने प्रयास गरे तपाईहरुले आफ्ना प्रतिष्ठाहरू जोगाउन सफल बन्नुहुनेछ। अनि आज तपाईका ईर्ष्या गर्नेहरूले हार खान सक्ने सम्भावनाहरू रहेको छ। आज मेहनती बन्न सक्ने सम्भावना पनि रहेको छ भने विशेष विभिन्न स्रोत र साधन आदिलाई चाहिँ परिचालन गर्नका लागि आफूले कुनै पनि नयाँ शैलीहरू प्रयोग गर्न सक्ने सम्भावना, नयाँ ढाँचाहरू प्रयोग गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने फाइदाका लागि चाहिँ आज अरूलाई आफूले उपयोग गर्न सक्ने सम्भावना पनि रहेको छ। हिम्मत बढ्नेछ, आज साहस बढ्नेछ, जसले गर्दा जटिलभन्दा जटिल समस्याहरू र कठिनभन्दा कठिन जुनै पनि चुनौतीहरूलाई पनि आज सरल तरिकाले आफूले चाहिँ पार लगाउन सक्ने सम्भावनाहरू रहन्छ। र आज पुरुषार्थले प्रतिस्पर्धीहरूको मनोबल कमजोर पार्न आफू सक्षम भइनेछ भने पहिलेका दुश्मनहरूले समेत मित्रताका हातहरू चाहिँ अगाडि बढाउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ भने आज नजिकका मित्रहरू अथवा टाढाका मित्रहरूबाट पनि आफूले केही साथ र सहयोग लिन सक्ने सम्भावनाहरू रहन्छ। आफूले कदमहरू चाहिँ चाल्नुपर्ने हुन्छ, आफूले मेहनत चाहिँ गर्नुपर्ने हुन्छ। केही न केही भाग्यले साथ तपाईहरुलाई दिइरहेको अवस्था छ भने आज तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सर्वसाधारण व्यक्तिले पनि राजनीतिक व्यक्तिहरूको चाहिँ साथ लिएर अगाडि बढ्नुहुन्छ भने केही न केही लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। र आज मान सम्मानमा गिरावट अवश्य पनि आउने छैन भने कुनै पनि रचनात्मक कार्यहरू सुरुवात गर्दै गर्दा शुभ समयको ख्याल गर्नुभयो भने आज तपाईहरुलाई घाटा लाग्छ भन्ने खालको समय पनि छैन भने स्वास्थ्य स्थिति पनि तपाईहरुको आज सकारात्मक रहन सक्ने सम्भावनाहरू रहेको छ र घर परिवारका सदस्यहरूसँग पनि आज राम्रो तपाईहरुको व्यवहार रहन सक्ने सम्भावनाहरू रहन्छ। गृहिणी वर्ग आदिले पनि केही न केही खुसी महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ भने स्वादिष्ट भोजनप्रति अलिकति मन लालायित हुन्छ कि भन्ने खालको सम्भावनाहरू पनि सामान्य रूपमा चाहिँ रहेको छ। आज दाम्पत्य सुख चाहनेहरूका लागि पनि समय राम्रो छ। माया प्रेममा सुख चाहने व्यक्तिहरूका लागि पनि समय राम्रो छ भने विद्यार्थी वर्ग आदिका लागि पनि केही न केही लाभप्रद चाहिँ समय रहेको छ। शुभ अङ्क आज तपाईहरुको 1 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरुको चन्द्रग्रह रहनेछ। शुभ रङ आजको सेतो रङ रहनेछ भने शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ भने इष्ट देवता माता सरस्वती। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम श्री सरस्वत्यै नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरुले 23 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि जनहरू हुनुहुन्छ, जति पनि महानुभावहरू हुनुहुन्छ, उहाँहरूका लागि आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूलाई चाहिँ कसैले झुक्याउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। काम बनाइदिन्छु भन्नेहरूले काम नबनाइदिन सक्छन्, भेट्न आउँछु भन्ने व्यक्तिहरू भेट्न नआउन सक्ने सम्भावनाहरू पनि रहन्छ भने तपाईँले चाहिँ कुनै पनि लक्ष्यहरू राखेर अगाडि बढ्दै गर्दाखेरि ती लक्ष्यहरू पुरा नहुन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ भने केही न केही चिताएका कामहरू रोकिनाले आज आफूलाई अलिकति ज्यादा टेन्सन बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ र अलिकति आज शारीरिक रूपमा पनि थोरै कमजोर आफू बन्न सकिन्छ कि भन्ने खालको सम्भावना रहेको छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा 12औं भावमा रहिरहेको अवस्था हो। वैदेशिक क्षेत्रमा तपाईहरु हुनुहुन्छ भने तपाईहरुका लागि सामान्य लाभप्रद समय चाहिँ मान्न सकिन्छ। घर परिवारका सदस्यहरूसँग पनि मिठो तपाईहरुको चाहिँ कुराकानीहरू हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आज अरूलाई खुसी तुल्याउनका लागि आफूले केही न केही कदमहरू चाल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आफ्नो सकारात्मक सोच हुनेछ सबैप्रति, तर आफू चाहिँ अलिकति अरूहरूबाट चाहिँ नराम्रो हुनुपर्छ कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। हतारमा कुनै पनि निर्णय गर्ने कामहरू चाहिँ तपाईहरुले नगर्नुहोला। ढिलो गरी अगाडि बढ्ने प्रयास गर्नुभयो भने अवश्य पनि तपाईहरुमा विभिन्न त्रुटिहरू पनि देखा पर्दैन र कार्यहरू पनि सरल र सहज ढङ्गले अन्तिममा चाहिँ समापन हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। विशेषतः आज अलिकति आफूले चाहिँ कोही अग्रज व्यक्तिहरूसँग बोल्दाखेरि पनि थोरै संयमी हुनुपर्ने समय चाहिँ रहेको छ र छिटो बोल्ने काम चाहिँ आज नगर्नुहोला र हल्लाको पछि चाहिँ आज पटक्कै लाग्नु हुँदैन, नत्र साथीभाइ इष्टमित्र आदिको चाहिँ ज्यादा हल्लाको पछि आफूले लाग्यो, लैलैमा आफू लाग्यो भने चाहिँ आर्थिक रूपमा पनि घाटा बिहोर्नु पर्ने अवस्थाहरू आउन सक्छ भने आज तपाईहरूले चाहिँ अलिकति थोरै पारिवारिक टर्चरहरू पनि सहन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। त्यो भयो भने चाहिँ अनि विशेष आज पति पत्नी बीचमा सुख चाहनुहुन्छ भने आज बाणीमा संयमता अवश्य पनि अपनाउनु पर्ने समय रहेको छ भने थोरै मनमा अलिकति डर र आलस्य अनि चिन्ता आदिले चाहिँ जरो गाड्न सक्ने सम्भावनाहरू पनि रहेको छ। आज नियम र अनुशासनलाई भने अवश्य पनि उल्लङ्घन गर्नु हुँदैन। अहिलेको समय र परिवेशलाई पनि बुझेर अगाडि बढ्नुपर्ने हुन्छ। खानपानलाई सुधार गर्नुपर्ने हुन्छ।
त्यो भयो भने भइपरि आउने समस्या आदिबाट आफू बच्न सकिन्छ। अलिकति सामान्य दण्ड अथवा जरिमानामा पर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। सवारी साधन चालकहरूले विशेष सतर्क भएर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। आज कृषि चौपाया दौपाया आदिका क्षेत्रमा रहनेहरूले मेहनती बनेर खट्न चाहिँ सक्नुहुन्छ, तर श्रमिक वर्गले भने पूर्ण आफूले श्रम गरे अनुसार लाभ प्राप्त गर्न सक्नुहुन्न कि भन्ने खालको सम्भावना पनि रहेको छ। अलिकति संयमता अपनाएर अगाडि बढ्नुहोला र आज विद्यार्थी वर्ग हुनुहुन्छ भने केही नयाँ ज्ञान लिने प्रयास तपाईहरुले गरेको चाहिँ राम्रो हुन्छ। शुभ अङ्क आज तपाईहरुको 3 अङ्क। राशि स्वामी सदैव तपाईहरुको चाहिँ सूर्य ग्रह, शुभ रङ आजको रातो रङ रहनेछ भने शुभ दिशा उत्तर दिशा रहनेछ। सहयोगी राशि मिथुन राशि, इष्ट देवता भगवान सूर्य नारायण। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम घृणी सूर्याय नमः यो मन्त्रलाई कम्तीमा पनि 12 पटक जप्दै कार्यमा अगाडि बढे लाभ मिल्नेछ र अशुभताहरू हटेर जानेछ। आजको दिनको भाग्यफल तपाईहरुका लागि केवल 30% रहनेछ।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको समय कस्तो रहला त भन्दा आज सही समयमा सही निर्णय लिनका लागि तपाईहरू सक्षम हुन सक्ने सम्भावना रहेको छ। तर ज्यादा अरूको भरमा मात्रै आफू रहनु चाहिँ हुँदैन। आफ्नो दिमाग खियाएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईहरूले हार खाने समय चाहिँ होइन। साझेदारी कुनै पनि कार्यहरूबाट आफूले लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ। आय स्रोतहरू बढाउनका लागि आज कुनै पनि कार्यक्षेत्रहरूमा चाहिँ नयाँ तरिकाले आफू अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। विशेष आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा लाभस्थानमा 11औं भावमा रहेका कारणले गर्दा विविध लाभ भन्ने फल चन्द्रमाबाट प्राप्ति भइरहेको छ। बन्द, व्यापार, उद्योग, धन्दा, पेसा, व्यवसाय आदिमा तपाईहरु खटिराख्नु भएको छ यदि भने सामान्य सन्तोष चाहिँ आफूलाई प्राप्त हुन सक्ने सम्भावनाहरू रहन्छ भने भौतिक स्रोत र साधन आदिको प्रयोग गर्न चाहिँ आफू ज्यादा उत्सुक भइन्छ र प्रयोग गर्न सक्षम हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज घर परिवारका सदस्यहरूको इच्छा पूर्ति गर्नुपर्ने अवस्थाहरू आउन सक्छ, उनीहरूको आवश्यकता पूरा गर्नुपर्ने अवस्थाहरू आउन सक्छ भने आज दिगो फाइदाका लागि केही लगानी बढाउनका लागि पनि आफू उत्सुक हुन सक्ने सम्भावना चाहिँ रहन्छ। तर आज शुभ समयको विचार गरेर मात्रै कुनै पनि नयाँ योजनाहरूलाई अगाडि बढाउनु होला र नयाँ कामको थालनी गर्नुहोला, नत्र पछुताउनु पर्ने अवस्थाहरू आउन सक्छ। आज श्रमको समुचित मूल्याङ्कन हुन सक्ने सम्भावना रहेको छ। गरेका कामहरूबाट चाहिँ आफूले सामान्य लाभ लिन सक्ने सम्भावना अवश्य पनि रहन्छ भने आज नयाँ ज्ञान प्राप्तिका लागि पनि समय राम्रो मान्न सकिन्छ। विद्यार्थी वर्ग आदिका लागि समय राम्रो छ। पठन पाठन आदिका क्षेत्रमा केही अभिरुचि बढेर जानेछ भने आज केही रकमहरू तपाईहरूको चाहिँ उठ्नुपर्ने थियो भने सामान्य उठ्न सक्ने सम्भावनाहरू पनि रहन्छ र विशेष आज पितृधन अथवा मातृधन आदिको उपयोगबाट चाहिँ आफूले फाइदा उठाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। गरेका कामकाजहरूमा चाहिँ आफूलाई अरूबाट अवश्य पनि हौसला प्राप्त हुन सक्ने सम्भावना, सहयोग प्राप्त हुन सक्ने सम्भावनाहरू रहन्छ भने आर्जन गरिएका कुनै पनि धन सम्पत्ति अथवा रुपैयाँ पैसा आदिको चाहिँ सदुपयोग गर्न सक्ने सम्भावना अथवा सञ्चय गर्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि आजको समय निकै नै राम्रो र उत्साहजनक चाहिँ मान्न सकिन्छ। केही न केही पराक्रममा वृद्धि हुन सक्ने सम्भावना पनि रहन्छ भने सन्तान सुख हुन सक्ने सम्भावनाहरू रहन्छ। गृहिणी वर्ग आदिले पनि आज पारिवारिक सुख अलिकति महसुस गर्न सक्ने सम्भावना चाहिँ रहेको छ र विशेष आज दाम्पत्य सुख चाहनेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। माया प्रेममा रमाउन चाहनेहरूका लागि पनि समय राम्रो चाहिँ मान्न सकिन्छ। शुभ अङ्क आज तपाईहरूको 2 अङ्क रहनेछ। राशि स्वामी सदैव तपाईहरूको चाहिँ बुध ग्रह रहनेछ। शुभ रङ आजको हरियो रङ रहनेछ भने शुभ दिशा पश्चिम दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्टदेवता अनन्त भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि आज दिनको सुरुवातमा ओम अनन्ताय नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईहरूले 16 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू न्यूनीकरण भएर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको समय कस्तो रहला त भन्दा आज तपाईहरू चाहिँ अरूलाई प्रभावित बनाउनका लागि सक्षम हुन सक्ने सम्भावना रहेको छ भने दाम, नाम र इनाम कमाउनका लागि चाहिँ आजको समय निकै नै महत्त्वपूर्ण पनि रहन सक्छ। आज सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्ने सम्भावना रहेको छ भने चिताउँदै नचिताएका कार्यहरू समेत सम्पादन हुन सक्ने सम्भावनाहरू रहन्छ। थोरै लगनशील बनेर आफू अगाडि बढ्नुपर्ने समय पनि रहेको छ भने।
भने आज विशेष तपाईहरुले चाहिँ कुनै पनि प्रतिष्ठायुक्त कार्यहरूमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ मान्यजन आदिको सल्लाह र सुझावलाई वहन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ र सहयोग चाहिँ अवश्य पनि लिनुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ। कुनै पनि नयाँ कार्यको थालनी गर्दै गर्दा भने आज विशेष थोरै ख्याल पुर्याउनु पर्ने समय रहेको छ र विशेष आज तपाईहरुले नयाँ कार्यको थालनी नगरेकै पनि राम्रो चाहिँ हुन्छ। आज आलस्य त्यागेर मेहनत गर्दा फाइदा उठाउन सक्ने सम्भावनाहरू रहेको छ भने पहिलेका कुनै पनि उपलब्धिहरूले चाहिँ आफू खुसी हुन सक्ने सम्भावनाहरू पनि रहन्छ अथवा विशेषतः कुनै पनि प्रतिस्पर्धीहरूलाई चाहिँ आफूले हराउन सक्ने सम्भावनाहरू रहन्छ अथवा विगतका कुनै पनि क्रियाकलापहरूलाई चाहिँ आफूले ज्यादा सम्झिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। पूर्ण हार खाने समय होइन। आज तपाईहरुको आफ्नो राशिबाट कर्म क्षेत्रमा दशम भावमा चन्द्रमाको उपस्थिति देखिन्छ। सुखम भन्ने फल चाहिँ चन्द्रमाबाट तपाईहरुलाई प्राप्ति भइरहेको छ। आज आफूले गर्दै भन्दै आइरहेका कामका चापहरू चाहिँ अलिकति न्यून हुन सक्ने सम्भावनाहरू पनि रहेको छ भने आज साथीभाइ, इष्टमित्र, बन्धुबान्धव आदिबाट पनि केही न केही तन मन धन आदिको सहयोग हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। दैनिक उपभोग्य चिजवस्तु आदिको तपाईहरुले प्रयोग गर्दै हुनुहुन्छ भने त्यसका लागि पनि समय राम्रो मान्न सकिन्छ। बन्द व्यापार आदिका क्षेत्रहरूबाट अहिलेको समयअनुसार सामान्य लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ भने ज्ञान र बुद्धिको उपयोग गर्न सक्ने सम्भावना पनि रहन्छ। हाकिम वर्ग, गुरुवर्ग आदिबाट चाहिँ आफू ज्यादा प्रभावित हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आज विशेषतः श्रमको समुचित मूल्याङ्कन हुन सक्ने सम्भावनाहरू पनि रहेको छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ भने घरायसी सम्बन्ध समेत सुदृढ हुन सक्ने सम्भावना चाहिँ रहेको छ। आज माया प्रेममा रमाउन चाहनुहुन्छ भने पनि समय राम्रो मान्न चाहिँ सकिन्छ, तर बेलुकाको समयमा भने अलिकति आफ्नो मात्रै विचारलाई राख्ने प्रयास चाहिँ नगर्नुहोला, अरूको पनि कुरालाई सुन्ने प्रयास गर्नुभयो भने राम्रो हुन्छ र गृहिणी वर्गले पनि केही सुख महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ। अलिकति धैर्यवान बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। शुभ अङ्क आज तपाईहरुको 1 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह रहनेछ। शुभ रङ आजको सेतो रङ रहनेछ। शुभ दिशा दक्षिण दिशा रहनेछ भने आजका लागि सहयोगी राशि कुम्भ राशि रहनेछ। इष्ट देवता चण्डिका देवी। कुनै शुभ कामको थालनी गर्नु अघि सुरुवातमा तपाईहरुले चाहिँ ओम चण्डिका देव्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू न्यूनीकरण भएर जानेछ र आजको दिन अझ राम्रो रहनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 60% रहनेछ।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले समयको महत्त्वलाई बुझ्न सक्नुहुनेछ। विशेषतः मेहनती बन्न सक्ने सम्भावना रहेको छ। कुनै पनि कार्यक्षेत्रहरूमा खटिरहने व्यक्तिहरूले हार खाने समय छैन। आफ्नो मेहनत अनुसार, आफ्नो परिश्रम अनुसार र आफ्नो लगाव अनुसार चाहिँ केही न केही उपलब्धि हासिल गर्न सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। तर अरूको लैलैमा भने आज लाग्नु हुँदैन, अरूको चासो भने ज्यादा आफूले लिनु हुँदैन। कुनै पनि परोपकारका क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने त्यहाँबाट केही आफूलाई राम्रो हुन सक्छ, तर परोपकारका क्षेत्रभन्दा बाहिर हुनुहुन्छ र ज्यादा अरूको खोजी गर्नुभयो भने आफूले दुःख पाउनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आफ्नै कार्यमा चाहिँ अलिकति ज्यादा दिमाग लगाएर अगाडि बढ्ने प्रयास गर्नुभयो भने हार खाने समय चाहिँ होइन। आज शत्रुपक्ष पनि केही कमजोर हुन सक्ने सम्भावनाहरू रहन्छ र आफ्ना कार्यक्षेत्रहरूमा चाहिँ विभिन्न अवसरहरू आफूलाई मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आफूमा ज्यादा पीडाहरू भइरहेको थियो, दुःखहरू भइरहेको थियो, ज्यादा टेन्सनहरू झेलिराख्नु परेको थियो भने केही न केही ती सबै कुराहरू चाहिँ न्यूनीकरण भएर जान सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था देखिन्छ। नृपलाभम भन्ने फल चन्द्रमाबाट मिलिरहेको छ। राज्य पक्षसँग मिलेर जति पनि तपाईहरुले काम गर्दै हुनुहुन्छ त्यस क्षेत्रबाट लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। सरकारी पदोदामा रहेर काम गर्नेहरूका लागि समय राम्रो मान्न सकिन्छ। आज विशेषतः सेवाग्राही आदिलाई चाहिँ सेवा प्रदान गर्न सक्ने सम्भावनाहरू रहन्छ भने आज तपाईहरु वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि समय केही न केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ भने आज विभिन्न जिम्मेवारीहरू वहन गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। आज विशेष तपाईहरूले चाहिँ आफ्ना नजिकका मित्रहरूलाई साथ र सहयोग दिन सक्ने सम्भावना पनि रहन्छ भने आफूले पनि तन मन धन आदिको चाहिँ सहयोग लिन सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। आज तपाईहरू गृहिणी वर्ग हुनुहुन्छ भने पनि सुख र सन्तोषमा केही न केही वृद्धि हुन सक्ने सम्भावना रहन्छ। नवम भावमा रहेको चन्द्रमाले अलिकति धर्म कर्मप्रति ज्यादा आस्थावान बनाउँछ कि केही धार्मिक प्रवचन आदि सुनेर चाहिँ मन शान्त आफूले बनाउन सकिन्छ कि भन्ने खालका सम्भावनाहरू पनि ज्यादा चाहिँ रहन्छ। अनि आज सन्तान सुख चाहनेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आज विद्यार्थी वर्ग आदिले पनि केही न केही नयाँ ज्ञान लिने प्रयास गर्नुहोला, तपाईहरूका लागि राम्रो हुनेछ। माया प्रेममा रमाउन चाहनेहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। तपाईहरू कृषि क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरूका लागि समय राम्रो चाहिँ मान्न सकिन्छ। आज वृश्चिक राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरू सबैका लागि प्राय समय चाहिँ राम्रो छ, तर धेरै हौसिने काम भने नगर्नुहोला। रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने आजको दिन एकदमै राम्रो हुनेछ। शुभ अङ्क आज तपाईहरूको 9 अङ्क रहनेछ। राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ आजको रातो रङ, शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि आज तपाईहरूको कर्कट राशि रहनेछ भने इष्ट देवता हनुमानजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा तपाईहरूले ओम हम हनुमते नमः यो मन्त्रलाई कम्तीमा पनि 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू न्यूनीकरण भएर जानेछ र आजको दिन राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको समय आजको दिन कस्तो रहला त भन्दा आज कुनै पनि विवादास्पद विषयहरूबाट चाहिँ आफू अलिकति टाढा रहेको राम्रो हुन्छ। अरूले आफूलाई कुनै पनि प्रलोभनमा फसाउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। अलिकति सजग भएर अगाडि बढ्नुपर्ने समय रहेको छ भने आज सद्विचारले अभिप्रेरित गर्नेहरूभन्दा दुर्विचारले अभिप्रेरित गर्नेहरू चाहिँ ज्यादा रहन सक्ने सम्भावना रहेको छ। आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा आठौँ भावमा रहिरहेको अवस्था देखिन्छ। विशेष आठौँ भावमा चन्द्रमा रहँदाखेरि हात हतियार आदिको प्रयोगमा सतर्कता अपनाउनु पर्ने हुन्छ। कुनै पनि कार्यक्षेत्रहरूमा अगाडि बढ्दै गर्दाखेरि चाहिँ शत्रु पक्षहरू बलियो हुन सक्ने सम्भावनाहरू रहन्छ र आफूलाई अलिकति गिराउने चेष्टा गर्नेछन्। आफूभित्र रहेका कुनै पनि गल्ती कमी कमजोरी आदिलाई खोदल्ने प्रयास गर्नेछन्। त्यसबाट भने अवश्य पनि सजग भएर अगाडि बढ्नुपर्ने समय रहन्छ। आज कुनै पनि कार्य गर्दै गर्दाखेरि काम बिग्रने डरले, काम बिग्रने भयले चाहिँ आफूलाई सताउन सक्ने सम्भावनाहरू रहन्छ। आज कुनै पनि नयाँ क्षेत्रहरूमा लगानी गर्नु तपाईहरूका लागि उचित समय छैन र धेरै दौडधुप गर्नु पनि आज तपाईहरूमा चाहिँ त्यति राम्रो हुँदैन कि भन्ने खालको सम्भावनाहरू पनि रहन्छ। ज्यादा थकानको महसुस हुन सक्ने सम्भावना रहन्छ। अलिकति बिस्तारै सरल तरिकाले अगाडि बढ्ने प्रयास गर्नुभयो भने केही न केही उपलब्धि हासिल हुन सक्ने सम्भावना पनि रहन्छ भने आज न्यून उपलब्धिमा चाहिँ चित्त बुझाउनु पर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। आज खानपान आदिलाई सुधार गर्नुपर्ने समय रहेको छ, नत्र स्वास्थ्यमा केही कमी कमजोरीहरू नआउला भन्न सकिँदैन। अहिलेको समय अहिलेको परिवेश अनुसार चाहिँ नियम र अनुशासनलाई पालना गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ भने स्वास्थ्य आज प्रतिकूल रहन सक्ने सम्भावना भएका कारणले गर्दाखेरि कार्यक्षेत्रमा केही न केही बाधा पुग्न सक्छ। अवश्य पनि आफू संयमी भएर अगाडि बढ्ने प्रयास गर्नुपर्ने समय रहेको छ भने मान्यजन आदिको आशीर्वाद लिनुपर्ने समय रहेको छ। आज विशेष काममा केही न केही चुनौतीहरू देखिन सक्दछ अनि परिवारका सदस्यहरू पनि आफूबाट चाहिँ विपरीत हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने गोप्य रहस्यहरू पत्ता लगाउनका लागि चाहिँ चालिएका कुनै पनि कदमहरू चाहिँ खेर जान सक्ने सम्भावनाहरू रहन्छ। खोज तथा अनुसन्धानका क्षेत्रमा खटिरहने व्यक्तिहरूले पनि व्यर्थै समय गुमाउनु पर्ने अवस्थाहरू मात्रै आउन सक्छ भने घरेलु सासाना समस्याहरूमा आफू ज्यादा अल्झिनु पर्ने अवस्थाहरू आउन सक्छ। इष्टदेवको पूजा उपासना आदि गर्नाले केही न केही आफूलाई फाइदा पनि हुन सक्छ भने आज विशेष तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने सजग भएर अगाडि बढ्ने प्रयास गर्नुहोला। सवारी साधन चालक हुनुहुन्छ भने विशेष सतर्क भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। माया प्रेममा रमाउन चाहनेहरूले पनि बाणीमा संयमता अपनाउनु पर्ने समय रहेको छ। शुभ अङ्क आज तपाईहरूको 8 अङ्क रहनेछ। राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ आजको पहेँलो रङ रहनेछ भने शुभ दिशा उत्तर दिशा रहनेछ। आजका लागि सहयोगी राशि मेष राशि रहनेछ। इष्ट देवता रुद्र भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम रुद्राय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र केही न केही आफूलाई राम्रो हुन सक्छ। आजको दिनको भाग्यबल केवल 20% रहनेछ।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको समय कस्तो रहला त भन्दा आज तपाईहरूले आफ्ना गल्ती कमी कमजोरी आदिलाई सुधार गर्नका लागि सक्षम बन्नुहुनेछ र केही न केही फाइदा उठाउनका लागि चाहिँ आफू जागरुक हुन सक्ने सम्भावना रहेको छ र दोस्रो व्यक्तिहरूबाट चाहिँ फाइदा उठाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। काममा केही विलम्ब चाहिँ हुन सक्छ, तर ढिलै भए तापनि आफूले लाभ लिन सकिन्छ। त्यो लाभले चाहिँ अवश्य पनि आफूलाई सुखी बनाउँछ भन्ने खालको सम्भावना रहेको छ। आज विशेषतः विभिन्न साथ र सहयोग आफ्ना नजिकका मित्रहरूबाट पनि आफूले प्राप्त गर्न सक्ने सम्भावना रहन्छ। सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेट्न सक्ने सम्भावना पनि रहन्छ भने आय आर्जनका क्षेत्रमा अलिकति ज्यादा आफू चिन्तित हुनुपर्ने हुन सक्छ बेलुकाको समयमा, तर प्रातःकालको समय र दिवाकालको समय भने तपाईहरुका लागि राम्रो छ। अनि आज कामको चाप र थकाइबाट मुक्त रहनुपर्ने समय पनि रहेको छ र त्यो भयो भने केही न केही आफूलाई चाहिँ नयाँ आशाहरू पलाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। परिवारजनका साथले पनि आफूलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ भने मित्रताको बन्धन कसिन सक्ने सम्भावना पनि रहेको छ। नयाँ मित्रहरू बनाउन सक्ने सम्भावनाहरू पनि रहन्छ भने नजिकका मित्रका विचारले चाहिँ आफू प्रभावित हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। अरूका कुराहरू सुन्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ भने आज तपाईहरूको बाणीमा पनि केही विकास हुन सक्ने सम्भावनाहरू रहन्छ र भोगविलासितातर्फ अलिकति ज्यादा आफू आकर्षित हुनुपर्ने अवस्थाहरू आउन सक्छ। विपरीत लिङ्गीहरूप्रति अलिकति ज्यादा आफू मोहित हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने विपरीत लिङ्गीबाट चाहिँ आफूले केही साथ र सहयोग लिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। अलिकति ज्यादा आफू उत्साहित भइहालिन्छ कि भन्ने खालको सम्भावना चाहिँ हो। कुनै पनि नयाँ कामको थालनी गर्नुभन्दा अगाडि चाहिँ धेरै पटक सोचेको राम्रो हुन्छ अथवा आज नयाँ कामको थालनी नगरेको राम्रो हुन्छ, नयाँ क्षेत्रमा धन लगानी नगरेको राम्रो हुन्छ। तर ठेकापट्टा आदि गर्नेहरूका लागि भने सामान्य लाभप्रद समय पनि मान्न सकिन्छ। सट्टापट्टा आदिबाट केही न केही लाभ लिन सक्ने सम्भावनाहरू पनि रहन्छ भने गृहिणी वर्ग तपाईहरू हुनुहुन्छ भने तपाईहरूका लागि पनि केही सुख र सन्तोष बढ्न सक्ने सम्भावना चाहिँ रहन्छ प्रातःकालको समय र दिवाकालको समयमा। तर बेलुकाको समयमा भने तपाईहरूले पनि बाणीमा संयमता अपनाउनुहोला, नत्र अलिकति दाम्पत्य सुखमा कमी आउन सक्ने सम्भावनाहरू रहन्छ। घर परिवारका सदस्यहरूको विचारसँग चाहिँ आफ्नो विचार नमिल्न सक्ने सम्भावनाहरू रहन्छ। बेलुकाको समयमा अवश्य पनि संयमता अपनाउनुहोला। विद्यार्थीवर्गले केही नयाँ ज्ञान लिने प्रयास गर्नुहोला, तपाईहरूका लागि राम्रो हुन्छ। माया प्रेममा रमाउन चाहनेहरूका लागि आज प्रातःकालको समय र दिवाकालको समय राम्रो चाहिँ मान्न सकिन्छ। शुभ अङ्क आज तपाईहरूको 7 अङ्क रहनेछ। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ आजको तपाईहरूको गुलाबी रङ रहनेछ अथवा सिन्दुरे रङ रहनेछ भने शुभ दिशा तपाईहरूको पश्चिम दिशा रहनेछ। सहयोगी राशि कुम्भ राशि, इष्टदेवता दुर्गादेवी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम दुर्गादेव्यै नमः यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिनमा राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको दिन कस्तो रहला त भन्दा आज तपाईहरू कुनै पनि नयाँ ज्ञान सिक्नका लागि चाहिँ ज्यादा उत्सुक हुन सक्ने सम्भावना रहेको छ र आज विशेषतः फाइदाका लागि आफू अगाडि बढ्न सक्ने सम्भावनाहरू पनि रहन्छ। हाँकेका ताकेका सामान्य कामकाजहरूमा चुनौती चाहिँ देखा पर्न सक्छ, प्रतिस्पर्धा गर्नुपर्ने अवस्थाहरू चाहिँ आउन सक्छ, तर पनि ढिलै भए पनि आफूलाई सफलता मिल्न सक्ने सम्भावनाहरू रहन्छ। प्रातःकालको समयमा थोरै रिसलाई कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने समय पनि रहेको छ। ज्यादा छिटो हतार गर्ने काम भने पटक्कै नगर्नुहोला। दिन ढल्किँदै जाँदा सबै तपाईँका समस्याहरू सुधार हुँदै हुँदै जान सक्ने सम्भावनाहरू रहन्छ भने शत्रु र प्रतिद्वन्द्वीहरूको योजना अथवा चलखेल आदिलाई चाहिँ आफूले बुझ्न सकिन्छ, थाहा पाउन सकिन्छ, जस कारणले गर्दाखेरि चाहिँ आफ्ना कार्य क्षेत्रहरूमा आफूलाई अलिकति केही सहजता महसुस हुन सक्छ। बन्द व्यापार, पेसा, व्यवसाय, उद्योग धन्दा आदिका क्षेत्रमा लागिरहने व्यक्तिहरूका लागि केही न केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ भने श्रमिक अथवा कामदारका हकमा केही श्रमका मूल्यहरू प्राप्त गर्न सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। आम्दानीका बाटोहरू बढाउनका लागि कुनै पनि नयाँ कार्यशैलीहरू अगाडि बढाउनु पर्ने समय पनि रहेको छ भने वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। कुनै पनि आफ्नो कामहरूमा चाहिँ नजिकका मित्रहरूले सघाउ गर्न सक्ने सम्भावनाहरू रहन्छ भने पुराना कुनै पनि लेनदेन अथवा मुद्दा मामिला आदिलाई चाहिँ हल गर्नका लागि आफू सक्षम हुन सक्ने सम्भावना पनि रहेको छ। कामको चापबाट सामान्य मुक्त रहन सक्ने सम्भावनाहरू पनि रहन्छ, तर बेफाइदा भने आज आफूलाई नहोला। कुनै पनि योजनाहरूलाई गोप्य राखेर अगाडि बढ्ने प्रयास गरेको राम्रो हुन्छ भने आज विशेष सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि राम्रो समय मान्न सकिन्छ र तपाईहरूले चाहिँ अलिकति राजनीतिक क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ अथवा राजनीतिक व्यक्तिहरूलाई चाहिँ साथमा लिएर अगाडि बढ्दै हुनुहुन्छ भने केही न केही आफूलाई राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ र तपाईहरूमा अवश्य पनि सकारात्मक सोच विचारहरू आउने नै छ। अनि अलिकति धर्म कर्मप्रति ज्यादा आस्था रहन सक्ने सम्भावनाहरू पनि रहन्छ। मावली पक्षबाट पनि आफूले केही साथ र सहयोग लिन चाहनुभयो भने समय राम्रो मान्न सकिन्छ भने कुल कुटुम्ब आदिबाट पनि आफूलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। विद्यार्थीवर्ग तपाईँहरू हुनुहुन्छ भने आज नयाँ ज्ञान लिने प्रयास गर्नुहोला, तपाईँहरूलाई केही न केही राम्रो हुन सक्छ भने तपाईँहरू गृहिणी वर्ग हुनुहुन्छ भने तपाईँहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। पारिवारिक सुखमा चाहिँ आज वृद्धि हुन सक्ने सम्भावना भएका कारणले गर्दाखेरि तपाईँहरूले अवश्य पनि ज्यादा उत्साहित हुने काम चाहिँ नगर्नुहोला। अनि माया प्रेममा रमाउन चाहनुहुन्छ भने आजको समय राम्रो नै छ, तर प्रातःकालको समयमा अलिकति बाणीमा संयमता भने अवश्य अपनाउनु पर्ने हुन्छ। शुभ अङ्क आज तपाईँहरूको 6 अङ्क रहनेछ। शुभ रङ आजको हलुका र सेतो रङ रहनेछ भने शुभ दिशा दक्षिण दिशा रहनेछ। आजका लागि सहयोगी राशि तपाईँहरूको मकर राशि रहनेछ भने तपाईँहरूको इष्टदेवता भद्रकाली। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम भद्रकाल्यै नमः यो मन्त्रलाई कम्तीमा पनि तपाईँहरूले 9 पटक जप्दै चाहिँ कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिनमा राम्रो हुनेछ। आजको दिनको भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि आजको समय कस्तो रहला त भन्दा आज कर्मफल प्राप्तिका लागि चाहिँ अलिकति ज्यादा आफू उत्सुक हुन सक्ने सम्भावना पनि रहेको छ भने अरूलाई प्रभावित बनाउन पनि आफू सक्षम हुन सक्ने सम्भावना चाहिँ रहेको छ। नाम दाम इनाम प्राप्तिका लागि चाहिँ अलिकति ज्यादा सङ्घर्ष गर्नु परे तापनि आफूलाई अवश्य पनि लाभ हुन सक्छ र आज विशेष मेहनती बन्नुपर्ने समय पनि रहेको छ र आज जीवनशैलीमा केही परिवर्तन आउन सक्ने सम्भावनाहरू पनि रहेको छ। खानपान आदिलाई सुधार गर्ने प्रयास गर्नुहोला र स्वास्थ्य स्थिति तपाईहरुका लागि राम्रो नै रहन सक्ने सम्भावनाहरू रहन्छ भने सुखद समाचारले केही आफू उत्साहित हुन सक्ने सम्भावना पनि रहेको छ। नयाँ ज्ञान लिन सक्ने सम्भावना भएका कारणले गर्दा विद्यार्थी वर्गले अलिकति केही न केही लाभ उठाउने प्रयास गर्नुहोला। खोज तथा अनुसन्धानका क्षेत्रहरूमा अलिकति ज्यादा जागरुक हुने प्रयास गर्नुहोला, त्यो भयो भने राम्रो हुन्छ। दैनिक उपभोग्य चिजवस्तु आदिको जोहो हुन सक्ने सम्भावनाहरू रहन्छ भने आज विशेष व्यावसायिक क्षेत्रमा चाहिँ तपाईहरू खटिराख्नु भएको छ अथवा तपाईहरूको चाहिँ व्यवसाय अलिकति ठप्प भइरहेको अवस्था छ भने पनि केही न केही नयाँ योजनाहरू बनाउने प्रयास गर्नुहोला, आफूलाई राम्रो हुन्छ। ज्ञान र बुद्धिको उपयोग गर्ने प्रयास गरेको राम्रो हुन्छ। बौद्धिक अथवा शारीरिक कुनै पनि प्रतिस्पर्धाहरूमा अगाडि बढ्ने प्रयास गर्नुहुन्छ भने हार खाने समय चाहिँ होइन। आज सन्तान तथा अनुयायी आदिले पनि आफूलाई केही साथ र सहयोग दिन सक्ने सम्भावना रहन्छ। प्रातःकालको समय र दिवाकालको समय एकदमै राम्रो मान्न सकिन्छ। बेलुकाको समयमा सामान्य रिस बढ्न सक्छ, छिटो बोल्ने बानी आफ्नो हुन सक्छ र अलिकति ज्यादा मन चञ्चल हुन सक्छ, जस कारणले गर्दा घर परिवारका सदस्यहरू चाहिँ आफूबाट टाढिन सक्ने सम्भावनाहरू रहन्छ। तर प्रातःकालको समय र दिवाकालको समय भने तपाईहरुका लागि राम्रो छ। गृहिणी वर्गले पनि केही सुख र सन्तोषको अनुभूति गर्न सक्ने सम्भावनाहरू रहन्छ भने प्रतिष्ठित काम गर्ने मौकाहरू मिल्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। दिन उत्साहपूर्ण रहन सक्ने सम्भावनाहरू रहन्छ। सन्तान तथा अनुयायी आदिका कुनै पनि समस्याहरूमा चाहिँ आफू केन्द्रित हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ अथवा उनीहरूलाई चाहिँ आफूले सघाउ गर्नुपर्ने अवस्थाहरू पनि आउन चाहिँ सक्छ। र वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईहरुका लागि समय राम्रो मान्न सकिन्छ। आज भने तपाईहरु राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने पनि पूर्ण हार खाने समय छैन, केही न केही उपलब्धि हासिल गर्नका लागि आफू सक्षम हुन सक्ने सम्भावनाहरू रहन्छ। सरकारी क्षेत्रमा रहने व्यक्तिहरूले पनि लाभ लिन सक्ने सम्भावनाहरू चाहिँ रहेको छ। माया प्रेममा तपाईहरु रमाउन चाहनुहुन्छ भने प्रातःकालको समय र दिवाकालको समय राम्रो मान्न सकिन्छ, तर बेलुकाको समयमा तपाईहरुले पनि बाणीमा एकदमै संयमी भएर अगाडि बढ्नुपर्ने समय चाहिँ हो। आज मावली पक्षबाट केही आशीर्वाद लिने प्रयास तपाईहरुले गर्नुहोला, त्यो भयो भने तपाईहरुलाई राम्रो हुन्छ। र आज मातृपक्षको पनि केही आशीर्वाद लिने प्रयास गर्नुभयो भने अशुभताहरू न्यूनीकरण भएर जानेछ। शुभ अङ्क आज तपाईहरुको 5 अङ्क रहनेछ। राशि स्वामी सदैव बृहस्पति ग्रह। शुभ रङ आजको पहेँलो रङ रहनेछ भने शुभ दिशा पूर्व दिशा रहनेछ। सहयोगी राशि सिंह राशि रहनेछ। इष्टदेवता शिवजी। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम शिवाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र आजको दिनमा राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरुका लागि 60% रहनेछ। दर्शक मित्रहरू, तपाईहरुका समक्षमा आजको राशिफल लिएर आए, कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेवी देवताले हाम्रो रक्षा गर्नुहोस्। आजको दिन सबैको राम्रो रहोस् यही कामनाका साथ भोलि फेरि भेट्ने बाचा गर्दै म टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री।